मण्डली परिवार सबैजनालाई जय मसीह। आउनुहोस्, हामीहरू सबैजना मिलेर फिलिपी 2:6-9 पदसम्म पढ्नेछौँ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। हाम्रो येशू अति उच्चमा, सर्वोच्चमा विराजमान हुनुभएको प्रभु येशू हुनुहुन्छ। अनि उनै येशूलाई हामी भन्नेछौँ, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमान। साँच्चै नै उहाँको त्यो मिठो नाउँलाई, त्यो सर्वोच्चमा रहेको उहाँको त्यो नाउँलाई हामी भन्नेछौँ भजौँ मिठो नाम, गाएर उहाँको नाउँलाई हामी उच्च पार्नेछौँ।
भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम, भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम सारा मुलुकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई। सारा मुलुकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध
येशू, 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 येशू। साँच्चै नै हामी सबैजना मिलेर मुख खोलेर उहाँको नाउँलाई हामी धन्यवाद चढाउनेछौँ। हाम्रो येशू प्रभु पवित्र र अभिषिक्त हुनुहुन्छ। बौरेर उचालिनु भएको हाम्रो येशू हुनुहुन्छ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई हामी प्रशंसा गर्दछौँ। तपाईँ येशू हाम्रो लागि स्वर्गको त्यो वैभवलाई त्यागेर संसारमा आउनुभयो। अनि आज हाम्रो लागि तपाईँ येशूले साँच्चै नै दुःख कष्ट सहनुभयो। ओ प्रभु, त्यो पीडा सहनुभयो। आज हाम्रो लागि तपाईँले कलवरी क्रुसमा आफ्नो प्राण पनि आफ्नो भन्नु भएन। आज हामी जस्ता तुच्छ मानिसहरूको लागि तपाईँले दिनुभयो। ओ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको कृपा अनुग्रहको लागि धन्यवाद। प्रभु, तपाईँको नाउँलाई हामी प्रशंसा, आदर, भक्ति चढाउँदछौँ, किनकि तपाईँको नाउँ सबैभन्दा उच्च छ। तपाईँको नाउँ चाहिँ सर्वोच्चमा विराजमान छ। हालेलुया। येशू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई महिमा र प्रशंसा सदा सर्वदा होस् प्रभु। हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। तपाईँलाई धन्यवाद। ओ प्रभु, तपाईँको त्यो प्रेमको लागि, तपाईँको त्यो अवर्णनीय प्रेमको लागि, तपाईँको त्यो ईश्वरीय प्रेमको लागि, तपाईँको कृपा अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। हालेलुया येशू, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा र प्रशंसा होस्, तपाईँलाई जय जयकार होस् प्रभु। हालेलुया। स्वर्ग र पृथ्वीका राजा तपाईँ प्रभुलाई महिमा र प्रशंसा होस्। हालेलुया, हालेलुया येशू, हालेलुया। तपाईँको नाम कति महान छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया येशू, धन्यवाद चढाउँदछौँ। हालेलुया। हो प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले आज हामीलाई हरेक परिस्थितिमा तपाईँले हामीलाई सम्हाल्नुहुन्छ, तपाईँले हामीलाई जोगाउनुहुन्छ। ओ प्रभु, तपाईँले हामीलाई साँच्चै नै तपाईँको बाहुलीभित्र हामीलाई लुकाएर राख्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो लुक्ने धरहरा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यी दिनहरूमा, यो परिस्थितिहरूमा साँच्चै नै तपाईँले हामीलाई तपाईँको महिमा र प्रशंसा गर्ने हामीलाई प्रभु यो अनुग्रह दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै यो 2021 सालमा हामी प्रवेश गरेका छौँ प्रभु। यो दोस्रो महिनामा अब हामी प्रवेश गर्न लागेका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको नाउँलाई हामी प्रशंसा गर्दछौँ। प्रभु, तपाईँले हामीलाई प्रभु 2020मा जस्तोसुकै अवस्थामा राख्नु भए तापनि फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र 2021 सालको यो 2 महिनामा हामी प्रवेश गरेका छौँ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी डराउने छैनौँ। ओ प्रभु, हामी निराश हताश हुने छैनौँ, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामी तपाईँको मुहारलाई हेर्दछौँ, तपाईँको सुन्दरतालाई हामी खोजी गर्दछौँ। साँच्चै नै आज पहिलो कोरिन्थी 2:9 पदमा भने जस्तै, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। अनि साँच्चै नै हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ, तपाईँको वचनको लागि धन्यवाद चढाउँदछौँ। अनि आज हामी तपाईँको मुहारको हामी खोजी गर्दछौँ यो नयाँ सालमा। अनि साँच्चै नै तपाईँको सुन्दरतालाई हामी हेर्न चाहन्छौँ प्रभु। अनि साँच्चै नै तपाईँले हामीलाई, मण्डलीलाई फेरि पनि उत्साहित बनाउनु भएको छ तपाईँको वचनद्वारा। ओ प्रभु, तपाईँको प्रेमको कारण हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। अझै हामी तपाईँको नाउँलाई हामी महिमा दिइरहनेछौँ।
हालेलुया। म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार,
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा,
हामी भन्नेछौँ फेरि पनि स्तुति गाउन, स्तुति गाउन हाम्रो राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, साँच्चै नै उहाँको मुहारलाई हेर्दै, उहाँको सुन्दरतालाई खोजी गर्दै साँच्चै नै हामी भन्नेछौँ स्तुति गाउन, स्तुति गाउन उहाँको नाउँलाई हामी भन्नेछौँ। साँच्चै नै हाम्रो हृदयदेखि भन्नेछौँ, हामी मण्डली सबै मिलेर भन्नेछौँ, उहाँको नाउँलाई भन्नेछौँ, हाम्रो हरेक परिस्थितिलाई सम्झेर भन्नेछौँ, उहाँको नाउँलाई स्तुति गाउन, उहाँको नाउँलाई हलेलुया भन्न। हलेलुया।
स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल।
हालेलुया येशू, तपाईँ येशू महान हुनुहुन्छ, तपाईँ येशू इम्मानुएल हुनुहुन्छ जो हामीसँग बास गर्नुहुन्छ। हालेलुया येशू, धन्यवाद चढाउँदछौँ आजको स्तुति आराधनामा तपाईँ येशू विराजमान हुनुभएको लागि। हामी मण्डली मिलेर तपाईँ येशूको नाउँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँदै सबै रहल भाग तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।